सबैजनालाई ह्याप्पी गुड मर्निङ। आज चाहिँ हामी भोरेपानी आएको 2 दिन भयो। अब हामी पुन हिल जाँदैछौँ। अब पुन हिलको सिनहरू म हजुरहरूलाई देखाउने छु। यो बस्ने होटलहरू यस्तो राम्रो छ।
बिचबिचमा हामी अपडेट गरेर हुन्छ दिदी।
ल है त, अब हामी गएँ लागेँ। ल हामी चाहिँ हिँड्दैछौँ यसरी बत्ती बालेर। यो लालीगुराँस पार्क जाने बाटोमा आइपुग्यो। अहिले 5 बजे छ बिहान। टुरिस्टहरू पनि आउँदैछ, सब जाँदैछ है, सब जाँदैछ। पुन हिलको लागि यहाँ टिकट लिएर हामी अगाडि गइसकेको छौँ। फेरि माथि पुगेर देखाउँछ है, अहिले अँध्यारो छ। गाइस, यो चाहिँ हिमाल। हामी चाहिँ पुन हिल आएको आज। यो टुरिस्टहरू ल यता आमानी। ल, हेर्नु है, यसरी हिउँहरू छ, यसरी लालीगुराँस छ, यसरी त्यो पाखातिर हिउँ छ पक्कै। ल है गाइस, हामी चाहिँ पुन हिल लगभग आइपुगेको छौँ। यहाँ चाहिँ एकदमै बरफ परेको छ है, बरफहरू छ एकदमै डुङ्ग्रै डुङ्ग्रै। अनि गुराँसहरू पनि फुलिरहेको छ, गुराँसमा हिउँ पनि टाँसिरहेको छ है। एकदमै रमणीय दृश्य। हजुरहरू पनि आउनु होला, तर हजुरहरू आउँदाखेरि न्यानो न्यानो बाक्लो कपडाहरू लगाएर आउनु होला है। माथि पुन हिल जाने भने हिउँ परेको छ। हेर्न ऊ गुराँसमा हिउँ एकदमै राम्रो हराभरा देखेको छ। ल गाइस, हजुरहरू पनि अवश्य आउनु होला। मान्छेको लाइफ भनेको एउटा लाइफ आउँछ होइन, धरतीमा हामी एउटा जुनी लिएर आउँछौँ। त्यो हरेक ठाउँमा हामी हिँड्नुपर्छ, सकेसम्म हामी ट्र्याकिङ गर्नुपर्छ है। ल यसरी जाँदैछौँ सबै। ऊ भ्यू टावर उहाँ।
हेर्नु त कति रमाइलो है।
ल भनिरहनु होला, फर्स्ट टाइम हिउँ चाहिँ अहिले फर्स्ट टाइम देखेको है। ल। पाथिभारामा देखेको थियो, सेकेन्ड टाइम चाहिँ मैले हिउँ देखेको।
दिदी यता। भिडियो, ल, ल। भिडियो। यता। दाइ पनि पछि, पछि।
घाम निस्किँदैछ है। ल, यता हेर्नु। ल, यो सनराइज।
पहिला ग्रुपको जाडो हाल्दै जानु नि। बाबर अगाडि आउनु ल। बाबर अगाडि आउनु।
कति बादल आइगयो।
तर अघि हामी आउँदा छर्लङ्गै थियो।
ल, यी मान्छेहरू हिउँमा खेलेर चिसो भयो। मसँग चाहिँ हिँड्ने खोजेर पाउँदैन फेरि।
जाडो भयो कि मलाई।
तपाईँ फेरि त्यसरी हराइजान्छ। फोटो खिच्ने भन्दा त छैन पुरा। ल, हामी चाहिँ भोरेपानी पुन हिल आएको, हिउँ पनि परेको, हिउँको दर्शन पनि गर्न पाएको, हामी त पुन हिल आएको, यसरी हिउँको दर्शन गरेको। ल त सानो।
ल, हामी जान्छौँ है।
हस्, ल, राम्रो छ। यही बाटो नि जानु मिल्छ?
अँ, यहाँबाट हामी अब 4 घन्टा हिँड्ने हो। यो बनठाटी, उहाँ तल उल्लेर भन्नु माथि के?
यसरी हिउँ परेछ। आऊ। यस्तो यसरी
कहाँ?
हर मोमेन्ट हामी इन्जोय गर्नुपर्छ। यस्तो हिउँ पऱ्यो रहेछ है।
टावरै आएन होला नि।
सब खोकै खोकै भएर के।
झोला अगाडि चेक गर्नु मतलब छैन भने फर्केर आउनु फेरि लिनलाई।
होइन, हाल्छ दिदी दाइ, हाल्छ क्या।
यस्तै हुन्छ अब।
पछाडि लोटिहाल्यौँ के रे, त्यही भएर गुराँस चाहिँ झपक्कै फुल्यो। यहाँनिर यस्तो छ यी गुराँसहरू। दाईहरू जाँदैछ। ल।
मेरो त फेरि डाइरेक्ट लाइभ हो के है?
लाइभ नै सायद हजुर फेरि।
लाइभै हो कि? लाइभ हो कि?
ल खोके डाँडा।
सररै हो।
चमेली जे भने नि हुन्छ हजुर, म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा।
मनकुमारी।
मनकुमारी दिदी फुलै टिप्दैछ क्या।
ल ल ल आयो।
ल
ल है गाइस, हामी अहिले मौरे डाँडा हिँड्दैछौँ। यहाँको अवस्था यस्तो छ, हिउँ परिरह यहाँ।
पछाडि पछाडि जानु त्यहाँबाट मलाई ऊ त्यहाँबाट हामी अगाडि जान्छ है त यसरी।
ल अन्त गाइस, यो पुरा लाली गुराँस है। ए लाली गुराँस फुल्यो लेखैमा, पुरा लाली गुराँस है, लाली गुराँस है गाइस। हामी अहिले ट्रेकिङ गरिरहेको अवस्था। हाम्रो दिदीहरू।
हिमालमा हिँड्दैछ हामी, हिमालमा हिँड्दैछ है बहिनी।
बाटो देखिँदैन। हामी यस्तैमा हिँड्ने हो ल।
हामी हिमालमा हिँड्दैछौँ।
हाम्रो दिदी, हाम्रो मन सबै लाइभ होइन, लाइभ यहाँ चलेन।
ल फोटो खिच है। 4-5 इयरको।
ल। फाइनली हामी कहाँ आइपुग्यो अरे हामी, के अरे खोके डाँडा जानलाई।
खोके डाँडा छोडेर मौरे डाँडा जाँदैछौँ।
हामी त्यतातिर प्रस्थान हुँदैछौँ। त्यसमा चाहिँ यहाँ बालुवा रे, सरी, हिउँ हिउँ रहेछन्, कति मजाको हेर्नु त, हिँड्नलाई कति आनन्द फिल, साथमा लाली गुराँस ढकमक्क ढाकेको है, कति मजा आनन्द फिल भयो आज।
हामी बहिनी फर्किएर अलि यता आउनु ल्याएर।
साथीहरू तपाईँहरू पनि आउनु होला। यो घोरेपानीबाट
ल पानी
पनि धेरै टाढा
घोरेपानी ल अब
अहिले मरे डाँडा जाँदैछौँ।
है गाई।
मरे डाँडा जाँदैछौँ। ल काट्ने लाएर ल
अब हामी मरे डाँडा जाँदैछौँ है। लाली गुराँस।
नै दिइनँ। ल हो यसरी हामी पनि लदक लदक हिँडे है।
हामी पनि लद्दाखमा चढियो।
यसरी यसरी हिउँ छ।
होइन, हाम्रो गाइडहरू पुगिसकेको हो।
अँ गाइड त पुग्यो, फोनै लागेन।
हेर्नु यसरी हिँड्दैछ। ल यहाँ खिचौँ दिदी, नानी यहाँ फोटो खिचौँ के।
यहाँ खिचौँ कि सबजनाले
ल
फोटो खिच्ने
आउनु के फोटो खिच्नु।
ए प्याउली बजारमा।
मोबाइल निकाल्नु अरू माया बहिनी, मोबाइल निकाल्नु के हजुरको अहिले हजुरले पठाउनु।
हजुर
ल है, हामीलाई पनि यता।
बाई। ल दाइ
उनीहरूले पानी सङ्कलन गर्ने होला त्यहाँ।
अँ ए कुरी नै भएन के अरे,
त्यही त।
अघि लडेर। ल खोके डाँडा नि यही अरे है। अब बल्ल नि सकेको छैन ल यता रहेछ ल।
ए साथीहरू, फाइनली हामी मरे डाँडा कम्युनिटीमा आइपुगेको अवस्था है।
ऊ त्यताबाट
आइपुग्यो हामी। ल
अँ मरे डाँडा।
सिगान पनि तुई भयो नि,
सिगन पनि चाहियो।
अँ यी यस्तो हालत छ ऊ।
यसरी घुमाएर त्यो पछाडि
अँ हाम्रो दिदी।
दाजै खिच्नु।
ल है, यहाँको हाइट 3313 मिटर हाइटमा रहेछ हामी गाई
मरे डाँडा 3313 मिटर,
3500 मिटर है।
3313।
प्लस माइनस 3 मिटर।
अँ प्लस माइनस हुन पनि सक्छ। यहाँको भ्यू।
तँ होइन सिमरी।
ल साथीहरू, फाइनल्ली हामी खोके हिल
फाइनली आयो। झिलीब्राङ।
झिलिब्राङ यहाँ आइपुग्यो।
मरे नि जाऊँ ल, जाँदै गरौँ त्यहाँ।
यो यहाँको अवस्था यस्तो छ है।
यहाँ उभिएर के गर्ने त्यो त।
यहाँको दृश्य यस्तो छ। यहाँ चाहिँ पुरै कुन कुन देशको झन्डा लगाएको रहेछ है। ल होइन, हाम्रो दिदी बिचरा थाकेर बस्नुभएको है।
थाकेर बसेको।
हाम्रो साहब यी ट्र्याकिङमा यस्तै हुन्छ है।
खानदानवाले पानी बोकाएको छ, बोकाएको छ। ए
जान्न भिडियो गर्न।
झन्डा, आहा, नेपाल र इन्डियाको झन्डा त पर रहेछ है।
ल हेर्नु है, उताबाट सुरु रहेछ ल।
नेपालको झन्डा छ कि भारत र नेपालको
जानु म जान्नु। यहाँ के यहाँ
हो नि त।
ल
कसले गर्छ हामीले भिडियो?
कसले गर्छ भिडियो फेरि?
साथीहरू हेर्नुहोस् है।
हाम्रो उताबाट सुरु भएको छ कि।
नेपालको झन्डा त
हजुरको वेट कम गर्ने,
हजुर
देखिराखेको छ क्या, नेपाल र इन्डियाको त
वेट कम गर्ने,
ओके गर्नुहोस्।
नि।
लिनु लिनु।